एउटा सानो औपचारिक कार्यक्रम गर्न गइरहेका छौँ र यो स्वागत कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुन यस विद्यालयका प्राध्यापक आदरणीय कुमार पोखरेल सरलाई हार्दिक अनुरोध गर्दछु।
विश्व साइकल यात्रीको रूपमा आउनुभएका रामचन्द्र मानन्धर राधिका माध्यमिक विद्यालय उर्लाबारी 6 मा आउनुभएको छ। उहाँलाई हामी हार्दिक स्वागत गर्दैछौँ।
त्यसै गरी आज हाम्रो विद्यालयमा पाल्नुहुने आजका आकर्षक राष्ट्रिय व्यक्तित्व मात्र नभएर व्यक्तित्व हुन सफल हाम्रो देशका विभिन्न सम्पदाहरूलाई विश्वभरि चिनाएर नेपालको गौरवपूर्ण अवस्था विश्वभरि परिचित गराउन लाग्नुभएका विश्व साइकल यात्री आदरणीय रामचन्द्र मानन्धरज्यूलाई ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँलाई खादा, अबिर र रुद्राक्षको माला लगाएर स्वागत गरिदिनु हुन म कार्यक्रमका अध्यक्षलाई अनुरोध गर्दछु। सम्पूर्ण
मैले सम्झेको छु र उहाँलाई म अग्रिम बधाई अथवा शुभकामना दिन पनि चाहन्छु। र अन्त्यमा उहाँ पालिदिनु भएको छ, उहाँ लगायत यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरू र विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दै यो सानो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
अब हामी यो औपचारिक कार्यक्रमको लगभग अन्त्यतिर आएका छौँ र हाम्रो विद्यालयमा
धन्यवाद। म मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 चौघरा बजार कृष्णमाया चोक निवासी म विश्व साइकल यात्री रामचन्द्र मानन्धर उपस्थित तपाईँ सम्पूर्णलाई नमस्कार। मैले विश्वभरि शान्ति, शिक्षा, स्वास्थ्य निशुल्क र जैविक उत्पादन गरौँ भन्दै अहिलेसम्म पूर्वमा Hong Kong, Macau, Laos, Cambodia, Vietnam, Thailand, Myanmar आदिदेखि लिएर पश्चिममा जोर्डन, इजरायल, प्यालेस्टाइन, टर्कीसम्म सरहरूले भन्नुभयो जस्तै 33वटा देशहरूमा साइकल यात्रा पुरा गरिसके। मैले भन्नलाई विश्वभरि शान्ति, शिक्षा, स्वास्थ्य निशुल्क र जैविक उत्पादन गरौँ भने अब यो सफल असफल त्यस देशको सरकारको हातमा, तर मैले विश्वमा गएर सफल भनेको कसरी हुन्छ नेपाल र नेपालीलाई चिनाइरहेको छु। म जुन देशमा जान्छु जसले मलाई नेपाल र नेपालीको विषयमा केही पनि थाहा छैन भन्नुहुन्छ, म उहाँलाई मैले बोक्ने नक्सा पल्टाउँदै उत्तरमा चीन, पूर्व पश्चिम र दक्षिणमा भारत र बिचमा भएको सानो देशलाई नेपाल भनिन्छ र यहाँ बस्नेहरूलाई नेपाली भनिन्छ। फेरि त्यही नक्सामा अङ्कित गर्दै म उहाँलाई विश्वको सबैभन्दा अग्लो भागमा रहेको माउन्ट सोलुखुम्बु जिल्ला यहाँ पर्छ। विश्व शान्तिका अग्रदूत गौतम बुद्ध जन्मनु भएको लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्ला। कुन प्रदेश? कपिलवस्तु जिल्ला। कुन जिल्ला? यहाँ पर्छ। यसै गरी विश्वको सबैभन्दा गहिरो गल्छीलाई अन्ध गल्छी भनिन्छ, म्याग्दी जिल्ला यहाँ पर्छ। विश्वको सबैभन्दा अग्लो भागमा धान फल्ने देश पनि नेपाल, जुम्ला जिल्ला। कुन जिल्ला? के फल्छ? विश्वको सबैभन्दा अग्लो भागमा धान फल्ने देश पनि नेपाल, जुम्ला जिल्ला यहाँ पर्छ। यसै गरी विश्वको सबैभन्दा अग्लो भागमा मानव बस्ती, ह्युमन सेटलमेन्ट, मानव बस्ती भएको देश पनि नेपाल। कुन देश? डोल्पा जिल्ला। कुन जिल्ला? डोल्पा जिल्लाको पनि डोल्पो बुद्ध गाउँपालिका। सुन्नुहोस् है, विश्वको सबभन्दा अग्लो भागमा मानव बस्ती भएको देश नेपालको डोल्पो जिल्ला, डोल्पा जिल्ला, डोल्पा जिल्लाको डोल्पो बुद्ध गाउँपालिका। कुन गाउँपालिका? अलि सुन्ने, डोल्पा जिल्ला वडा नम्बर 1मा छर्का भोट र तरा बस्ती भन्ने ठाउँ छ। त्यो भनेको विश्वको सबैभन्दा अग्लो भागमा मानिस बस्ने ठाउँ। यसै गरी विश्वको सबैभन्दा अग्लो भागमा धान फल्ने देश पनि नेपाल, जहाँ म पुगेँ 65 सालमा जुम्ला जिल्लाको